च्यान घारी हो, नयाँ एउटा छ फेरि नयाँ च्यान घारी क्या, तर मलाई डर लाग्दैन।
चाहिँ घोस्टको घर है, भूत त होला नि अब मरिसकेको मान्छेलाई। यो च्यान घारी हो नि त साथीहरू, च्यान घारी नै च्यान घारी छ है।
खाने पानीको धारा ठ्याक ठ्याक ओठमा रे हन्पारा सायापछि। यति चाहिँ टिपिरहेको छु साथीहरू, एक बास्केट है, हेर्न सक्नुहुन्छ।
यो छकुमा पनि पाउँछ है, राई भाषादेखि छकुमा भन्छ।
हेलो नमस्ते सम्पूर्ण, स्वागत छ आज पनि मेरो पाइला भ्लगमा साथीहरू। म चाहिँ आज कहाँ आइरहेको छु भने चाहिँ जङ्गल। जङ्गल चाहिँ किन आयो भने चाहिँ निगोरो खोज्नका लागि आइरहेको छु है साथीहरू। एकदमै मिठो हुन्छ है हाम्रो जङ्गलमा पाउने यो खालको साथीहरू, हेर्न सक्नुहुन्छ। बबालै मिठो हुन्छ क्या यो चाहिँ, विशेष गरी ठ्याक्कै कुखुराको मासुसँग मिल्छ है, कुखुराको मासुसँग साथीहरू। बजारतिर पनि आउँछ, 30 रुपियाँ 35 रुपियाँ मुठाको बेचिरहेको देख्छु है। यतादेखि पनि कति धेरै आउँछ। अनि यस्तो खालको राम्रोसँग हेर्नु होला तपाईँहरूले, सब्जी लाइनतिर यसो राम्रो खालको भेट्नुभयो भने लगेर एकपल्ट खानु होला, अनि टेस्ट पाउनुहुन्छ कस्तो हुन्छ भनेर है। यो चाहिँ खाने मान्छेले मात्रै थाहा हुन्छ क्या कस्तो हुन्छ भनेर। हुन त आज बजार जानु भएको छ, भरे जसरी भए पनि मासु नै हो, मासु नै पाक्ने हो। र पनि म चाहिँ यसो काम नभएको बेला आइदिएको छु भन्नुपर्छ। अनि यतातिर यतिकै पाइरहेछ। अनि हाम्रोतिर चाहिँ
यो छकुमा पनि पाउँछ है, राई भाषादेखि छकुमा भन्छ। यो चाहिँ बाङ्रे हो, एकदमै खतरा रेन्जर छ। यसले चिलायो भने चाहिँ अनि एकछिन थरर कामिन्छ। ल अब चाहिँ
म चाहिँ फटाफट खोजेर जानुपर्ने हुन्छ है साथीहरू, हेर्दै गर्नु होला।
यस्तो खालको पाउँछ त, दामी खालको। यसलाई ए यसरी
भाँच्ने हो। चराचुरुङ्गीको आवाजहरू पनि दामी गरी आइरहेछ हौ। माथि रहेछ यार, हान्दिउँ क्या हो।
आइया ओहो घोच्यो। छकुमा हेर्नु है, छकुमा भन्छ
हाम्रो भाषादेखि। को को राई भाषा बोल्नुहुन्छ साथीहरू कमेन्ट लेख्नु होला त्यहाँ तल। म चाहिँ खोज्दैछु,
उहाँ पर्तिर जाने यत्तिकै पाउँछ है।
ल हेर्दै गर्नु होला साथीहरू।
ट्याक ट्याकला भाँच्नु पर्ने हुन्छ साथीहरू, यत्तिकै छ क्या, यसरी हो क्या, ठ्याक ट्याक ट्याक ओठमा, ठ्याक ठ्याकलाई ओठमा के भन्छ क्या हाम्रो भाषादेखि, ठ्याक ठ्याक ओठमा रे हन्पारा सायापछि। यत्रो ठुल्ठुलो नि पाउँछ हेर बबल। कति धेरै निस्केको रहेछ यार, कसले टिपेको रहेनछ। यस्तो मिठो हुन्छ, टिप्नु त टिपिया रहेछ, पुरानीहरू छ साथीहरू, टिप्छन् क्या हाम्रो गाउँको मान्छेहरू प्रायः, अनि बेच्न नै लान्छन्। दामी पो छ त, कस्तो मिठो हुन्छ। यस्तै छ। म चाहिँ सबै यो चार्नु पर्ने हुन्छ। यहाँ तल पनि रहेछ, यहाँ तल पनि रहेछ। ट्याक ट्याक भाँच्ने हो है जे पाइ त्यही। अनि भारी परेर फटाफट जाने हो, माथि ग्राउन्डदेखि जानुपर्छ। आजको वेदर त बबालै छ फेरि। तल पनि रहेछ, यहाँ तल पनि रहेछ, उहाँ माथि पनि रहेछ, कति धेरै निस्केको रहेछ। यहाँ पनि लुजा। यसरी अप्ठ्यारो गरी आमामा भाँच्नु पर्ने हुन्छ। यस्तो त भिड छ कि अलिअलि, अनि अप्ठ्यारो भइरहेछ। यत्तिकै खोजेको रहेछ साथीहरू, यी मुन्टा मात्रै छ त नि। आम्मो यत्तिकै निस्किरहेको रहेछ। यहाँ चाहिँ सानो निस्किरहेछ ऊ साथीहरू, भर्खरै। यहाँ पनि, यहाँ पनि यति धेरै टिपेको छ। ऊ परतिर पनि सानो निस्किरहेछ। ठुल्ठुलो मात्रै लानुपर्ने हुन्छ कि अलिक लुजा।
यति धेरै पनि खोजिरहेको रहेछ, मुन्टाहरू मात्रै छ भाँचिएको कुनै साथीहरू। यी जताततै पाउँछ क्या। आम्मामा, म चाहिँ अब ऊ पर निस्केर यसरी हुँदै ग्राउन्ड हुँदै रोटेर जानुपर्छ साथीहरू। अनि यतातिर पनि पुरै छ, यत्रो यत्रो पाउँछ। आमामा, फाक्कै भाँच्नुपर्छ। यो चाहिँ घोस्टको घर है, भूत त होला नि अब मरिसकेको मान्छेलाई होइन र। यहाँ माथि नै निस्केको छ, टिप्दिएको ल। ए यो चाहिँ पुरै च्यान घारी है साथीहरू। यी यसरी गाह्रो हालेको च्यान घारी। टाउको चाहिँ यता रहेछ ठुलो, यहाँ उहाँ ढुङ्गो राखेको छ। म त डर लाग्दैन नि फेरि, यस्तै च्यान घारीमा खोजिदिन्छु। यी यो च्यान घारी हो नि त साथीहरू, च्यान घारी न स्यान घारी बाल। ऊ त्यहाँ पनि हो, यहाँ पनि छ। ए के को डर, म त डर लाग्दैन साथीहरू, पुरै खोजेर लान्छु। पेट त दुख्दैन होला तर। वाउ, झन् यता पो ठुल्ठुलो पाउँदो रहेछ त नि। लु जा, यो पनि घोसको घर नै रहेछ। यी यहाँ पनि च्यान घारी, उहाँ पनि, यता पनि हो। आका लु, च्यान घारी नै च्यान घारी छ है। यो त मलाई थाहा छ है यो कसको च्यान घारी हो भनेर। यहाँ उयो जुत्ताहरू पनि पो रहेछ त नि, पुरै छ, छाताहरू रहेछ, यहाँ खुर्पाहरू रहेछ। आमा कति धेरै पो रहेछ। यो चाहिँ हाम्रो बाजेको, हाम्रो बाजे भन्नाले मेरो बाजे, आफ्नै बाजे चाहिँ होइन, गाउँको बाजे है साथीहरू। पुरै च्यान घारी छ साथीहरू। ए आमा, यता कति बाक्लो हौ च्यान घारी। यी यहाँ पनि, यहाँ त पुरै छ। अनि फेरि सर्पले थुङ्यो भने त मलाई गाह्रो बनाउँछ, सर्प पनि हेर्दै जानुपर्छ है। पहिला मलाई थुङ्गेको थियो अनि गाह्रो बनाउँछ क्या, त्यो सम्झिँदाखेरि एकदमै डर लाग्छ।
यस्तो यस्तोमा भए त नि अनि मार्छ त। त्यहाँ पनि रहेछ ऊ, यहाँ पनि रहेछ है।
कति धेरै छ साथीहरू। आमा च्यान घारी त यो त नि बबाल छ त हौ, उहिलेको च्यान घारी। अनि म हुँदाखेरि पनि कति गाडेको थियो है यतातिर, अलिअलि याद छ।
ढुङ्गै ढुङ्गा हौ। आमामा।
ल साथीहरू, म चाहिँ डाँडामा पनि आइसकेको छु। जहाँदेखि पुरा यहाँदेखि भ्यू देखिन्थ्यो, तर आज चाहिँ छैन है। बर्खा लागेछ, बर्खा लागेछ।
ए यसरी पो देखिरहेछ ल। एकदम शीतल छ क्या, एकदमै शीतल भइसकेको छ।
बर्खा लागेछ है साथीहरू, बर्खा लागेछ। यति चाहिँ टिपिरहेको छु साथीहरू, एक बास्केट है, हेर्न सक्नुहुन्छ। यति मैले टिपिरहेको छु। फेरि तल गएर एक अलिकति टिपेर लानुपर्ने हुन्छ, पुगिहाल्छ क्या, एक छाक पुगिहाल्छ। धेरै लानु फेरि के गर्छ, बिग्रिन्छ भनेर हो।
कस्तो शीतल छ साथीहरू। आमामा, हुस्से आइरहेछ। हुस्से त के भनौँ र, एकदमै बादल चिसो भइरहेछ, पुरै देखिन्थ्यो धरानहरू साथीहरू। यहाँदेखि चाहिँ सबै छेकिसकेको छ आज।
बर्खा लागेछ है, बर्खा लागेछ। अब चाहिँ म चाहिँ जान्छु है। यहाँ चाहिँ एकदमै तपाईँहरूलाई म कति देखाउँदै गरेको पनि हो
यो जग्गाहरू, यस्तो प्लेस मिलेको छ।
पिकनिक स्पोटको लागि दामी भइसक्यो। अब पानी पनि आइसक्यो,
दामी। हाम्रो चौरी पर छ, तर कुहिलेले गर्दा केही देखिरहेको छैन हौ आज त।
बादल वर्षा बिजुली।
नेचुरल फुल यस्तो दामी देखिरहेछ साथीहरू। वाउ, यो चाहिँ हाम्रो ग्राउन्ड एकदमै ठुलो एरिया छ, तर सबै झाडी भएको छ बिचबिचमा चाहिँ राम्रै छ अझै पनि है।
यति धेरै स्पेस ओगटेको छ अनि पुरै जङ्गल भइसकेको छ।
ल आउन सक्नुहुन्छ हाम्रो गाउँतिर पनि तपाईँहरू, गाडी आइपुग्छ या बाइक गाडीहरू आइपुग्छ है। भ्यू दामी अवलोकन गर्न सकिन्छ। अनि पानी पनि आइसक्यो भनौँ,
बिजुली बत्ती सबै आइसकेको छ। मैले त कति भनिसकेको छु, तर पुरै झाडी गाडी छ, तर रोड राम्रै छ।
साथीहरू। उयो पर चाहिँ एनसेलको टावर, तल एनटिसी यस्तै छ हाम्रोतिर चाहिँ साथीहरू। पहाड एरियामा उयो तरकारीको दुःख चाहिँ हुँदैन आजभोलि, बेसरी पाउँछ खालखालकै। फेरि यो निगुरोहरू पनि पाउँछ कि, यो चाहिँ अर्कै खालको हो, यो सबैभन्दा मिठो हो, त्यो खानेलाई मात्रै थाहा छ
है। ल एनसेलको टावर पनि आज त देखिँदैन, कुहिरोले सबै ढाकिसकेछ, छोपिसकेछ, स्या बस्दैछ। म चाहिँ तल गएर एकछिन खोजेर घर जान्छु। अनि यतातिर हेर्न सक्नुहुन्छ अदुवा बारी पुरै, अनि मकैबारी, बाटो यहाँ छ है। टावर चाहिँ आधी मात्रै देखिरहेछ त, अलिअलि स कराइरहेछ। माथि यत्रो यतिले नै कति पैसा कमाउँछ यार,
धनी धनी हो यो।
कस्तो बब्बाल गरी बादल आइरहेछ हौ।
अनि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ मैले के देखाउँछु भने तपाईँहरूलाई,
यो चाहिँ के हो? यो चाहिँ काँक्राको बोट हो। काँक्राको बोट अर्ग्यानिक, यस्तो मिठो हुन्छ। ऊ सबै पर पनि छ, यहाँ परतिर पनि छ है। अनि धरान बजार
एक महिना दुई महिनापछि यो अवशेष फल्छ है। अनि त्यहाँदेखि चाहिँ मङ्गलबारे आइपुग्छ है साथीहरू।
बाटो पुरै झाडी भइसकेको छ, तर झाडी भए पनि बबालै छ है। यस्तोमा गाडी कुडिहाल्छ है। आइरहेछ है कतिजना त। कुचो बारी यत्तिको भइरहेछ।
हाम्रो पहाडमा यस्तै हो। अनि हाम्रो ट्याङ्की, खानेपानी ट्याङ्की
पर गोठ पनि बनाएको रहेछ, त्यहाँ चाहिँ एउटा धारो बनाएको छ, कोही छैन होला मान्छे। यहाँ चाहिँ हाम्रो खानेपानीको धारा, यहाँ चाहिँ पिकनिक खानाको लागि यसो राखिदिएको है। यहाँ माथि 500को ट्याङ्की यस्तै छ, यत्तिको बनाइसकेको रहेछ साथीहरू। फेरि यहाँ चाहिँ अर्को ठन्नु पर्ने अरे, जानु है देवा। म चाहिँ अब गएँ, फेरि तल तल खोजेर जानुपर्ने हुन्छ साथीहरू।
यो पानीको त कति देखाउँदै गरेको, त्यही कारणले गर्दा नयाँ चाहिँ सर्ट रूपमा देखाइदिएको साथीहरूलाई। आहा, यता चाहिँ फेरि पुरै घोस्ट बस्ने ठाउँ हो क्या, घोस्ट त होला नि होइन र, भूत त भन्छ होला होइन र। सबै च्यान घारी हो, नयाँ एउटा छ फेरि नयाँ च्यान घारी क्या। तर मलाई डर लाग्दैन है, त्यति डर छिर्दो होइन क्या म चाहिँ।
यो चाहिँ बाटो बब्बाल उकालो छ। यो चाहिँ
एनटिसीको टावर आइसकेको छ।
केही देख्दैन त। आमामामा, आज त मौसम त के हो, टावर देखिरहेछ कि छैन, यस्तो छ।
ल साथीहरू, आज यस्तै भयो, सर्ट भिडियो लिएर आएँ। निगुरो एकदम मिठो लाग्छ तपाईँहरूलाई, बजारमा देख्नु भएको छ भने किनेर लगेर खानु होला, एकदमै मिठो हुन्छ। अब चाहिँ अर्को भिडियोमा भेटौँ है त।